स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल वायुसेवा निगमले खोलेको एउटा भ्याकेन्सी जुन गोरखापत्रमा मिति 2075 साल 11 महिना 10 गतेका दिन प्रकाशित भएको यस प्रकाशनलाई मैले तपाईहरु सामु देखाउन गइरहेको छु। त्यसैगरी यहाँ रहेको छ, लोकसेवा आयोगबाट स्वीकृत भए बमोजिम निगमको निम्नलिखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी रूपले पूर्ति गर्नु परेको हुँदा योग्य नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। उम्मेद्वारले दरखास्त फारम भरी आफूले प्राप्त गरेको शैक्षिक योग्यता, तालिम तथा नागरिकता प्रमाणपत्रको नक्कल प्रतिलिपिहरू आफूले प्रमाणित गरी परीक्षा दस्तुर बापतको रकम काठमाडौँ उपत्यकामा रहेको नेपाल बैंक लिमिटेडको कुनै पनि कार्यालयमा निगमको चल्ती खाता यतिमा जम्मा गरेको भौचर पछाडि विज्ञापन नम्बर, पद तथा उम्मेद्वारको नाम उल्लेख गरी यो सूचना गोरखापत्रमा प्रथम पटक प्रकाशित मितिले 21 दिनभित्र यस निगमको केन्द्रीय कार्यालय न्यू रोडमा कार्यालय खुलेको दिनमा दिनको 11 बजेदेखि 3 बजेभित्र बुझाउनु पर्नेछ। दरखास्त फारम निगमको वेबसाइट www.nepalairlines.com.np बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। रित नपुगेका र म्याद नाघिआएको दरखास्त उप कुनै कारबाही हुने नहुने बेहोरा समेत सूचित गराइन्छ। यसैगरी वायु सेवा निगममा यो विभिन्न पदका लागि अथवा तहका लागि भ्याकेन्सी खुलेको हुँदा तपाईले www.nepalairlines.com.np बाट त्यसको फर्म डाउनलोड गर्नुपर्नेछ र डाउनलोड गरिसकेपछि त्यसलाई भरेर तपाईहरूले नेपाल राष्ट्र बैंक कुनै पनि शाखाहरूमा को नेपाल राष्ट्र बैंकमा गई जम्मा गर्नुपर्नेछ। खाता नम्बर यहाँ लेखिएको छ र यसको दस्तुर निम्न रहेका छन् र विज्ञापन तथा पदहरू तपाईले देख्न सक्नुहुनेछ। तल पहिलो पदमा रहेको छ सिनियर क्याप्टेन 9 तहको, यसमा जम्मा 13वटा सिट रहेको छ, जसमा खुल्लामा 7वटा, महिलामा 2टा, आजमा 2टा, मधेसीमा 1, दलितमा छैन, अपाङ्गमा पनि रहेको र पिछडिएको क्षेत्रमा एउटा गरी कुल 13वटा सिटहरू यसमा रहेको छ। त्यसैगरी दोस्रो विज्ञापन रहेको छ जुनियर क्याप्टेन पदको लागि 8औं बी तहको, यसमा कुल 15वटा सिट रहेका छन्, तपाईले देख्न सक्नुहुनेछ। त्यसैगरी तेस्रो रहेको छ वरिष्ठ प्राविधिक अधिकृत 7औं तह वायुयान मर्मत सम्भारको लागि यसमा कुल 6वटा यसको पदहरू रिक्त रहेका छन्। त्यसैगरी चौथो रहेको छ वरिष्ठ प्राविधिक अधिकृत 7औं तहको, जसमा 3वटा रहेको छ। त्यसैगरी सिनियरको पाइलट तह 7औं ए, यसको कुल 9वटा सिटहरू रहेका छन्। त्यसैगरी छैठौँ रहेको छ, छैठौँ होइन पाँचौँ रहेको छ सिनियरको पाइलट 7 ए यो भइसकेको, सातौँ रहेको छ अपरेसन इन्जिनियर 7औं तह र यसमा 3वटा रहेको छ। तपाईले यसरी देख्न सक्नुहुन्छ विभिन्न तहहरूमा अथवा पदहरूको लागि यहाँ विज्ञापन खोलिएको छ। यस विज्ञापन तपाईहरूले गोरखापत्रमा पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी परीक्षा दस्तुर पनि निम्न प्रकारका रहेका छन्। पहिलो 9 र 8औं बीको लागि खुल्लाको लागि कुनै एक समूहको लागि 2000 पर्नेछ भने एकभन्दा बढी समूहमा दरखास्त पेश गर्दा प्रत्येक थप समूहको लागि 1000 रुपियाँ लाग्नेछ। त्यसैगरी 7 र 6 तहको लागि 700 खुल्लाको लागि मात्रै लाग्नेछ भने 350 एकभन्दा बढीमा भर्दाखेरि लाग्नेछ। त्यसैगरी तेस्रो रहेको छ 5 र 4 तहको लागि 500 खुल्लाको लागि लाग्नेछ भने एकभन्दा बढीमा यदि भरियो भने 250 लाग्नेछ। र आवश्यक न्यूनतम योग्यताहरू तपाईहरूले देख्न सक्नुहुनेछ। यस सबै हामीले प्लस टूदेखि लिएर माथिल्लो ठुलो तहसम्मका पनि हामीले फर्महरू भर्न पाउनेछौँ। यसलाई ध्यान लिएर हेर्नुहोला र यस भ्याकेन्सीको भरपुर फाइदा उठाउनुहोला भन्दै म यस भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु र मेरा अन्य भिडियोहरू पनि तपाईले हेरिदिनुहोला। यसमा पनि अरू भिडियोमा पनि ज्ञानमूलक सन्देशहरू अथवा आफ्नो शिक्षाको लागि धेरै महत्त्वपूर्ण भिडियोहरू मैले राखेको छु। त्यसलाई हेर्दै यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन आइकनलाई थिच्नुभयो भने हाम्रो नयाँ नयाँ अपडेट्सहरू तपाई सामु छिट्टै पुग्छन् भन्दै म धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।